चलचित्र हेरेर कमसे कम 2 जना, 5 जना, 10 जना, कतिजना हुन्छन् त्यति मान्छेलाई मैले यो चलचित्रबाट अवैधानिक तरिकाबाट गलत सूचना इन्फर्मेसनको आधारमा पुग्ने जुन व्यक्तिहरू हुन्छ उहाँलाई मैले रोक्नु सक्यो भने म धेरै ठुलो सफल भएको आफूले चाहन्छु। मैले एउटा मात्रै भए पनि ज्यान जोगाउनु सफल भयो भन्न चाहन्छु, किनभने अहिले पनि इलिगल इन्ट्रीहरू छन्, इलिगल तरिकाले विदेश जाने क्रमहरू जारी रहेको छ र मैले एउटा सही सूचना दिने उद्देश्य बोकेर एउटा चलचित्र निर्माण गरेको छु। त्यो निर्माण गर्दाखेरि मलाई ठुलो एउटा समस्या आइपर्यो। अब तपाईँहरूलाई थाहा पाइसक्नुभयो, मैले निर्माण इजाजत 2069 साल 4 महिना 14 गते लिएको थिएँ होइन। त्यो निर्माण इजाजत लिएपछि हाम्रो चलचित्र विकास बोर्डले मलाई निर्माण इजाजत दिएको थियो। त्यसपछि चलचित्र मैले बनाएँ। चलचित्र अध्ययन समिति त्यस बेला अध्ययन समिति थियो। अध्ययन समितिले पूर्ण स्क्रिप्ट पढ्ने प्रचलन थियो र मैले भोगेको अनुभव, म धेरै लामो ग्यापमा रङ्गकर्म गर्छु, धेरै पछाडि आएँ। म पहिले सुनिल दाइहरूसित गुरुकुलमा आशिष सरहरूसित पनि काम गरेँ, धेरै पहिलादेखि रङ्गकर्म गरेको थिएँ, तर बिचमा म काठमाडौँबाट ग्याप थिएँ, अनभिज्ञ थिएँ, मलाई केही पनि थाहा थिएन। अनि त्यसपछि यो स्क्रिप्ट बुझाइसकेपछि म निर्माण इजाजत लिन जाँदाखेरि मलाई निर्माण इजाजत दिनुको साटो एकैचोटि मलाई एकजना त्यहाँको स्टाफले तपाईँलाई माथि बोलाउँदै हुन्छ भनेर बोलाउनु भयो। अनि म झस्केँ, ओहो मैले केही गल्ती पो गरेँ कि, म को हुनुहुन्छ, कसले बोलायो मलाई केही पनि थाहा थिएन। अनि माथि गएको त्यो अध्ययन समितिको एउटा ठुलो समूह रहेछ, लक्ष्मीनाथ सर पनि हुनुहुन्थ्यो, लगायत अरू साथीहरू सबैजना हुनुहुन्थ्यो। लक्ष्मीनाथ सर अहिले अर्को कार्यक्रम भर्खर सुरु भएर म आउनु भ्याइनँ भाइ, म आउने कोसिस गर्छु भन्नुभयो। अहिले भर्खर मलाई फोन गर्दै म्यासेज दिनुभयो। उहाँहरू सबैजना टिम बसेर मलाई जाने बित्तिकै अरुणजी तपाईँले कसरी गर्नु भन्दाखेरि मैले सर यसो यसो 4 वर्ष स्टडी गरेँ, सबैको घर घर होइन तपाईँको त्यहाँ देखिरहेको छ स्क्रिप्टमा। उहाँहरूले यति प्रोत्साहित गर्नुभयो नि मलाई, ओहो तपाईँले कस्तो राम्रो काम गर्नुभएको छ, तपाईँले यो स्क्रिप्ट यस्तो राम्रो गर्नुभएको छ, अहिलेको समयमा यसरी रिसर्च गरेर कसैले पनि फिल्म बनाएको छैन, तपाईँले धेरै आँट गर्नुभएको छ अरुणजी, ल गर्नुहोस्, यसलाई गर्नुहोस्, हामीले गर्दै हामी गर्छौँ। तपाईँहरूलाई इभन यो चलचित्रलाई म विशेष चलचित्र भनेर हामी सिफारिस गर्नु पनि पछि हट्दैनौँ। निर्माण समितिले मलाई त्यस बेला भनेको शब्द यिनै हुन्। त्यसपछि म अझ उत्साहित भएँ, अझ जोसिएँ अनि म हाम फालेँ। एक त म बौला जस्तो भएर यो विषयमा लागिसकेको थिएँ, म एकदम बौलै जस्तो ब्लाइन्डली हिँडेको थिएँ। कति साथीहरूले हुँदैन, सम्भव छैन, कसरी गर्छस्, यो कन्ट्रोभर्सी हुन्छ, के हुन्छ के हुन्छ, 10वटा कुरा भन्नुभएको थियो। तर म लागि परेको थिएँ र अझ अध्ययन समितिको त्यो कुरा सुनेर मैले त के के न पाएँ जस्तो भयो, बनाएँ। अनि भाद्र 15मा फर्स्ट लुक गरिएको थियो। फर्स्ट लुकले गर्दाखेरि जुन मिडियामा न्युज आयो त्यसले गर्दा म जस्तै यो चलचित्रको स्वीकृति लिन जाँदा परिवारहरूसँग भेट्दा देखिहाल्नुभयो उहाँहरूसँगको वार्ताहरू एकदम सौहार्दपूर्ण छ, उहाँहरू खुसी हुनुहुन्छ। अरे हाम्रो छोरा देखिन्छ, हो देखिन्छ, तपाईँको छोराहरूले के के गर्छ, कसो गर्छ, त्यहाँ के भयो, त्यो कुराहरू देखिन्छ, खुसी। उहाँले मलाई लिखित पनि दिनुभएको छ, कतिले मौखिक दिनुभएको छ, देखिहाल्नु। मैले सबैलाई हेर्नुहोस्, म तपाईँहरूको चलचित्र बनाउँदैछु, यो चलचित्र बनाउने मेरो उद्देश्य त्यो मात्र होइन, मैले तपाईँहरूको छोराको नाममा कसैले पनि मलाई भनेको होइन, कसैले सिकाएको होइन, मेरो आत्माले भनेको। किनभने मैले 10 जना मृतक, 12 जना मृतकको कथामा चलचित्र बनाउँछु भनेदेखि त्यो 12 जना मृतकलाई मैले के दिने त? उहाँहरूलाई म केही पनि दिनु सक्दिनँ। मैले उहाँहरूलाई रोयल्टी भनेको त्यो 10% रकम यदि कमायो भने, नेपालको अवस्था तपाईँलाई थाहा छ, मैले 10% रकम जम्मा गरेर म तपाईँहरूको छोराहरूको नाममा ट्रस्ट खोल्छु। वर्षमा एकजना भयो भने एकजना वैदेशिक रोजगारमा पीडित भएका तपाईँको आफन्त, तपाईँका छरछिमेकीहरूलाई मैले दिनु पाएँ भनेदेखि म आफूलाई ठुलो सम्झिन्छु भनेर म हाम फालेँ। मैले उहाँहरूसित सबैसित कुरा गरेँ। त्यसपछि चलचित्र बन्यो। चलचित्र बन्दाखेरि एकदम सौहार्दपूर्ण वातावरण थियो। मलाई त्यस बेला एक दुईवटा फोन आयो। अब यहाँ बिचमा संस्थागत अलिकति चलखेल छ, कुनै एनजिओ आइएनजिओहरूले चलखेल छ, किनभनेदेखि उहाँहरूको मुद्दा चल्दैछ, ठुलो रकम भित्रिने क्रम जारी छ, त्यसमा कमिसनको खेल होला, के होला, के हो, कसो होला, मलाई थाहा छैन। त्यो पाटोले हो कि मलाई फोन आयो, तपाईँहरू चलचित्र बनाउँदै हुनुहुन्छ, नबनाउनुहोस्, यो चलचित्र हामी चलाउनु दिन्न भन्नु। मैले के गल्ती गरेको छु, यसमा के चाहिँ देखाउनु खोजेको तपाईँले हेर्नुभएको छ होइन, नबनाउनुहोस् ठाडो भन्नुभयो। ठिकै छ, अब मैले त बनाइसकेँ, तपाईँहरूलाई जे जे मन लाग्छ गर्नुहोस्, भोलि अदालतमा जानु पऱ्यो जाउँला, जो गर्नुपर्ने भने गरौँला भनेर त्यो कुरा भयो। त्यसपछि उहाँहरूको फोन आएन, मैले चलचित्र कम्प्लिट गरेँ। पोहोर भाद्र 15मा मैले यो बिचमै रिलिज गर्छु भनेर टार्गेट भएको थियो, पोस्ट प्रोडक्सनको काम ढिला भएकोले सकिनँ। भाद्र 15को बेला जुन फर्स्ट लुक गर्यो, न्युजमा एकैचोटि यो कुरा आएपछि भाद्र 24मा त्यो पत्र आएको रहेछ रोक्काको। हेर्नुहोस् है, मलाई थाहा छैन।
मेरो निर्माण इजाजत छ, मैले त्यहाँ कम्पनीको मेरो नाम छ, फोन नम्बर छ, मलाई कसैले पनि आधिकारिक जानकारी दिने उचित सम्झेन हेर्नुहोस्। र अहिले मैले अब सेन्सर प्रक्रियामा गएर चलचित्र प्रदर्शन गर्नु पर्यो भनेर जाँदाखेरि मलाई सरासर तपाईँहरूको हुँदैन भन्नुभयो। किन हुँदैन? तपाईँहरूलाई निर्माण यो सेन्सर बोर्डले चाहिँ तपाईँको यहाँनिर रोकाको आदेश गरेको छ। अरे बाबु कसरी रोकाको आदेश? मैले त तपाईँहरूसित तपाईँले बना भनेर दिएको होइन त, भनेको होइन यस्तो यस्तो छ अरू चाहिँ हामीले के गर्न सक्छौँ भनेर खोइ हेर्नु नि त, देखाउनु भयो। उहाँहरूले परिवारको सदस्यहरूले यसरी भनेकोले गर्दाखेरि तपाईँहरूको रोक लगाइएको भन्ने कुरा, परिवारको सदस्य मानेनन् भन्ने कुराहरू गर्नुभयो। परिवारका सदस्यहरूको भनाइ पनि तपाईँले सुनिहाल्नुभयो। मसित 10 घन्टाको फुटेज छ होइन, अझ मसित 10 घन्टाको फुटेजहरू छ। मैले प्रत्येक एङ्गल यो र हामीले ह्यान्डी क्यामेरा लिएको थियौँ रेकर्डेडको लागि, मलाई थाहा थियो किनभने म पनि कानुनको विद्यार्थी भएकोले कहीँ न कहीँ यस्तो कुराहरूले कतै अडचन आउँछ कि केही हुन्छ कि भन्ने हिसाबले मैले बोकेर गएको थिएँ। जे जे हुन्छ अन the record, हिँडेको बसेको बोलेको सबै खिचेको छु। यस्तो मैले एकदम प्रोफेसनल किसिमले डकुमेन्ट्री बनाउँछु भनेर खिचेको थिएँ, मलाई त्यो फिल्मको मेमोरीको लागि चाहिन्छ भनेर गरेको थिएँ। कुरा सुनिहाल्नुभयो। बनाए बिचमा के चलखेल भयो, मुद्दा पऱ्यो, मलाई रोकाको आदेश आयो। मैले लिखित जानकारी उहाँहरूसित मागेँ। लिखित जानकारी माग्दाखेरि तपाईँले लिखित एउटा पत्र दिनुहोस् भन्नुभयो। अनि मैले अस्ति बिहिबारको दिन उहाँहरूलाई पत्र दिएँ, लिखित पत्र दिएको। उहाँहरूले के भन्नुभयो भनेदेखि अरुणजी भोलि आउनुहोस् न, भोलि फोन गर्नुहोस् भन्यो। भोलि फोन गरेको तपाईँको पत्रसहित हामीले कोड गरेर मन्त्रालय पठाएको छौँ, अब मन्त्रालयबाट जे डिसिजन हुन्छ हुन्छ भन्नुभयो है। त्यसपछि मलाई लिखित जानकारी दिने आवश्यकता कसैले पनि महसुस गरेन। र अहिले अब राज्यको एउटा निकायले मलाई निर्माण गर्ने भनेर प्रोत्साहित गर्ने, गर भनेर उत्साहित गरेर गर्ने, हाम्रो त्यत्रो समूहको हामी अब प्रायः जसो सबै रङ्गमञ्चका कलाकारहरू छौँ, जस्तै राजन भाइदेखि यहाँदेखि लिएर जनकपुर, धरान, इनरुवा, इटहरी सबैतिरका रङ्गकर्मीहरू मैले नेपालभरि छरिएका रङ्गकर्मी कलेक्ट गरेर बनायौँ, त्यत्रो मेहनत गरेर गऱ्यौँ, उत्साहित थियौँ। तर अब आएर फिल्म पनि नहेर्ने अरे, ल यो पनि कहीँ हुन्छ त, फिल्म बनाउनु भनेर दिनुभयो, अब चाहिँ फिल्म पनि नहेर्ने, तपाईँहरूको फिल्म हेर्दैनौँ, ल्याउँदै नल्याउनुहोस्, सिफारिसै नदिनुहोस्। बडा गजब छ। उहाँले एकजना हिजो पत्रकार म मित्रलाई सोद्धाखेरि उहाँले त्यसै भने हामी उहाँको परिवारको आधारमा, अरे बाबा परिवारको आधारमा हो भने म पनि परिवारको विरुद्धको मान्छे होइन, म पनि उहाँलाई एकदम, मैले त खोटाङ चिसापानी जुन छोरा मर्नु भएको छ, उहाँहरू स्वर्गवास हुनुभएको छ, त्यो घरमा त्यो कोठामा उहाँहरूले मलाई सुताउनु भएको छ आफ्नो छोरा सम्झेर, त्यो आमाहरूले भात पकाएर दिनुभएको छ हामीलाई होइन। म कसरी त्यो परिवारको विरुद्ध जान्छु, कसरी त्यो परिवारले कम्पन्सेसन पाउँदैछ भने त्यसलाई रोक्छु, कसरी गर्छु त? त्यो मेरो आत्माले पनि दिँदैन, नैतिकताले पनि दिँदैन होइन। त्यसो गर्दा गर्दै पनि अब उहाँको परिवारले भन्नु, परिवार बिचमा कसैको उस्काइमा छ हेर्नुहोस्, मलाई सिधा कुरा थाहा छ, तिमीहरूले यसरी गरेछस्, अब तिमीहरूले धेर बोलिस् भने बाटो भएछ, तिमीहरूको यति पैसा आउँथ्यो, ए अब आउनेवाला थियो त्यो बिग्रिन्छ, तिमीहरू केही पनि पाउँदैनस् भन्दैपछि बिचराहरू उहाँ डराउनु भएको। म उहाँहरूलाई केही पनि दोष लाउँदिनँ, उहाँहरू एकदम ट्र्यापमा पर्नु भएको छ है। यसभित्रको ठुलो खेल छ यो, किन भन्दाखेरि मसित छ, म तपाईँहरूलाई भन्नु सक्छु यो परिवारको जस्तै एकजना परिवारले भन्नुभएको छ योभन्दा अघिल्लो पल्ट रकम आउँदाखेरि त्यो फलानु भन्ने मान्छेले 20-22 लाख कमिसन लिएको थियो। ल हेर्नुहोस्, एकजना परिवारबाट 20-22 लाख रुपियाँ कमिसन खाने खेल यहाँ चलिएको छ भनेपछि त्यो ठुलै कुरा हो होइन। त्यो भित्र के छ अर्को कुरा छ, अब त्यो त्यता नजाउँ, हामीले त्यो एङ्गल फिल्ममा छैन। मलाई त के थियो भन्दाखेरि उनीहरूको परिवार दुखी थिए, कसरी गए हाम्रा युवाहरू के भएर मारिए, मारिएको कथा मैले कसरी छान्ने त हौ? मैले दुईजना साथीहरू भेटेँ, गणेश पौडेल, खगेन्द्र काफ्ले, उहाँहरू ठ्याक्क 1.5 महिना अगाडि होइन, 1.5 महिना अगाडि उहाँले भन्नुभयो, मिडियाले पनि हामीलाई सपोर्ट गरेर सुरुमा पत्याएन, अनि मरेपछि हाम्रो खोजी भयो, हाम्रो परिवारले भन्दाखेरि कसैले पनि वास्ता गरेन, किडन्यापमा छौँ भन्दाखेरि उहाँहरू भित्र भोगेको 7 दिन उहाँहरू बन्धकमा हुनुहुन्छ। 7 दिन बन्धक भएपछि के के भोग्नुभयो, के के गर्नुभयो, उनीहरूले के कसो कसो गरे, त्यो कुराहरू छ होइन। अनि यसमा हामीले हाम्रो फिल्मलाई अब जस्तै हङकङका दर्शकले भन्नुभयो हामी एकदम बिचको धारमा छौँ, कुनै साम्प्रदायिकता छैन हेर्नुहोस् है। त्यहाँ गरे त्यो ती व्यक्तिहरूले गरे, किन गरे, त्यहाँ पनि रिजन छ, एउटा कारण छ होइन। के कारण भन्ने कुरा त्यहाँभित्र एउटा हामीले फिल्ममा देखाएको छौँ क्या त्यो। अब यहाँ कतिपय मलाई अलिकति तपाईँहरूलाई एउटा रिक्वेस्ट चाहिँ के गर्नु मन लाग्छ भने साथीभाइहरूलाई, हिजो मैले फेसबुकहरूमा त्यो एकान्तिपुर अरू अरू अनलाइन उसबाट आउनु थालेपछि कमेन्टहरूमा एकदम त्यो केही केही साम्प्रदायिक कुराहरूको छेडखानी भए जस्तो मैले फिल गरेँ। त्यो चाहिँ प्लिज हामीले, हाम्रो त्यो उद्देश्य होइन, त्यो हामीले कसैले गर्नु चाहेको र कुनै धार्मिक, साम्प्रदायिक, राजनैतिक कुनै पनि कुरामा हामीले त्यो हस्तक्षेप गर्नु खोजेको छैनौँ। हामीले विशुद्ध रूपमा एउटा चलचित्र बनाएको छौँ होइन।
जसले चाहिँ अहिले जाने युवा रोजगार, वैदेशिक रोजगार जानेलाई शिक्षा दिन्छ। यो फिल्म त राज्यले मेरो फिल्मलाई हायर गरेर विदेश जाने प्रत्येक युवाहरूलाई देखाउनुपर्छ भन्ने मेरो मान्यता छ। विदेश जाने प्रत्येक वैदेशिक रोजगार जाने मान्छेले यो फिल्म हेर्नुपर्छ, अनि त्यसपछि उहाँले केही लेसन लिनुहुन्छ, केही शिक्षा लिनुहुन्छ। किनभने त्यो इराक जाने क्रममा मेरै साथीहरू पनि इन्टरभ्यू दिन गएको छन्, बकाइदा उनीहरूलाई जाने इराक जाने हो साथी हो, के गर्ने, पैसा टन्न कमाइन्छ, मर्ने त जहाँ पनि मरिहालिन्छ नि। यसै गरी मेरा साथीहरूले मलाई भनेर गएका पनि छन्, होइन। त्यसबाट केही कुराहरू त हामी पनि दोषी छौँ नि त, होइन। अब यो कुराहरू छ, मैले प्रेस नोटमा तपाईँहरूलाई मैले सबैजनाको बारेमा लेखिदिएको छु र मोटामोटी मैले भन्ने कुराहरू यिनै कुराहरू हुन्। किन भन्दाखेरि मैले दुईवटा स्टोरीलाई फ्युजन गरेको छु। एउटा मरेको स्टोरी भनेको घरको ब्याक स्टोरीहरू लिएको छु र बाँचेको जो फिर्ता आउनुभयो अहिले उहाँ मैले दसैँमा लिएको हेर्नुहोस् त्यो इन्टरभ्यू तपाईँले देख्नुभयो नि त, रातो टिका थियो। दसैँमा छुट्टीमा आउँदाखेरि मैले कुद्दै गएर उहाँलाई भेटेर लिएको, होइन। अनि अस्तिको यो पोहोरको दसैँको, अस्तिको दसैँमा आउँदाखेरि उहाँले मलाई मैले फुटेजहरू देखाएँ, फुटेजहरू देखाएको छक्क पर्नुभयो, ओहो अरुणजी तपाईँले त हामीले भनेको भरमा कसरी मजाले इमेजिन गरेर लिनुभएछ, यो राम्रो चिज गर्नुमा हामी यस्तै नै बसेको थियौँ भन्नुभयो। उहाँले फिल्म हेर्नुभयो, सबैले मन पराउनु भएको छ, होइन। यसले निश्चय पनि सन्देश दिन्छ। मलाई अब यो यति बेला भन्नुपर्दा मलाई एउटा ठुलो अन्याय परेको छ। यो अन्याय म माथि मात्र होइन, यो हस्तक्षेप भनेको पटक पटक सेन्सर बोर्डले यसरी नै चलचित्रकर्मीहरूलाई दिँदै आएको हस्तक्षेप हो। यो मैले भने नि 12 नेपालीको ठाउँमा 13 नेपाली म कसरी हुन्छु भन्दाखेरि, अरे बाबा मैले घरबार आफूले कमाएको सम्पत्ति सबै राखेर चलचित्र बनाएको छु। मेरो कोही पनि प्रोड्युसर छैन, मलाई पत्याएन कसैले पनि, फ्याक्ट कुरो भन्दा पत्याएन कसैले पनि। मलाई यो जुनुन थियो, भूत सवार थियो, मैले जग्गासँग बेचेँ, कुनै बन्दकीमा छ, कसैको ब्याज तिर्दैछु, बसेको छु, होइन। मैले त्यसरी गरेको छु, होइन। अनि आज आएर राज्यले अब एउटा कुरा के हुनु पर्यो भने मुद्दा परेको छ, मैले देखाउनुहोस् न त मुद्दा गयो भन्दा छैन, ल त्यो पनि आधार हो। मुद्दा परेको छ भने मुद्दा कुन विषयमा कसरी परेको छ त्यो चिजहरू हुनु पर्थ्यो, एउटा त्यो, होइन। अनि एउटा कुरा फिक्सन चलचित्र, एउटा फिक्सन चलचित्रले अन्तर्राष्ट्रिय कुन चाहिँ कानुनमा फिक्सन चलचित्रले चाहिँ मुद्दामा प्रभाव पार्छ, त्यो सबुतको रूपमा प्रयोग हुन्छ भन्ने कुरा मलाई थाहा छैन, है। अब त्यो कुन आधार हो मलाई थाहा छैन। र यदि भए पनि हाम्रो चलचित्र हेरिनु पर्यो, हाम्रो चलचित्रले त्यस्तो उहाँहरूलाई असर पार्ने, उहाँहरूलाई डोमिनेट गर्ने, उहाँहरूलाई को मुद्दालाई हराउने, उहाँहरूलाई के गर्ने के गर्ने भने हाम्रो बिल्कुल केही पनि उद्देश्य छैन। त्यसकारण मेरो लगायत हामी सम्पूर्ण चलचित्रकर्मीहरूको एउटा व्यक्तिगत हाम्रो स्वतन्त्रता हनन भएको छ, अभिव्यक्ति स्वतन्त्रता हनन भएको छ, त्यसको लागि मैले चाहिँ अहिले गुहार माग्दैछु है। यो गुहार माग्ने क्रम मैले के गरेको छु भन्दाखेरि सबभन्दा पहिले हामीले ज्ञापन पत्रहरू केही तयार गरेको छु, होइन। यो पत्र निवेदन पत्र, ज्ञापन पत्र भन्दा पनि मैले ठाडो निवेदन पत्र है, मैले लयरसित हाम्रो कानुन विज्ञहरूसित सल्लाह गरेर निवेदन पत्र तयार गरेको छु। यो निवेदन पत्र हामी सञ्चार मन्त्रालयले बुझाउँछौँ। त्यो सँगसँगै निर्माता सङ्घ, कलाकार सङ्घ, होइन, निर्देशक समाज सबैतिर बोधार्थ पत्रहरू हामी दिन्छौँ, होइन। अनि त्यसपछि पनि पहल भएन भनेदेखि हामी अदालतको ढोका ढकढक्याउँछौँ। हामी अब चाहिँ चुप लागेर बस्ने अवस्था आएन, किन भनेदेखि लोकतन्त्र गणतन्त्र भनेको छ, वैचारिक स्वतन्त्रता छ, अभिव्यक्तिको स्वतन्त्रता छ, के छ के छ भनेको छ। अनि यहाँ त मलाई त त्यो गर्भमै मार्ने काम गरियो, फिल्म बनेको छ, अब निकाल्नु खोज्यो, नहाले, यसलाई भित्रै हाल्दै, यसलाई फाल्दै, यसलाई डस्टबिनमा हाल्दै, अचम्मको कुरो। त्यसकारण मलाई अन्याय परेको छ। म सबै साथीहरूलाई यो अपिल गर्न चाहन्छु र मैले यसमा अहिले हामीले औपचारिक कार्यक्रम गरेनौँ, मैले चाहिँ यो ज्ञापन पत्र मैले यहीँबाट आफैले बुझाउने एउटा निर्णय गरेको छु र उहाँहरूसँगको पहलमा हामी त्यो संस्थाहरू जान्छौँ, मन्त्रीज्यू समक्ष जान्छौँ, होइन। मैले अब यो माननीय सूचना तथा सञ्चार मन्त्रालय र होइन यो पहिलो पत्र भनेको हामीले माननीय सूचना तथा सञ्चार मन्त्रालय मन्त्रीज्यू, सूचना तथा सञ्चार मन्त्रालय सिंहदरबारले लेखेका छौँ। त्यो पत्रको बेहोरा मैले तपाईँलाई प्रेस किटमा दिएको छु, त्यसैमा थोरै हामीले मिलाएका छौँ, त्यसैमा त्यही अनुसारको बेहोरा हो। अब यो चाहिँ हामी निर्माता सङ्घ अन्तर्गत हामीले जाने पहल सोच गरेका छौँ, होइन। त्यसकारण निर्माता सङ्घको अध्यक्षज्यू हामीसँग हुनुहुन्छ, म कृपया उहाँलाई स्टेजमा बोलाउँछु, राजकुमार राई। उहाँ।